नमस्कार यहाँहरूलाई मेरो युट्युब च्यानल, फेसबुक पेज र इन्स्टाग्राममा। यो आज रारा भ्रमणको पाँचौँ दिन हो। हामी रारामा रमाएर चौथो दिनपछि नै राराबाट हामी फर्किएका थियौँ। त्यस दिन हामी जुम्लाको न्यू मानसरोवर होटलमा आएर बास बसेका थियौँ। आउँदाखेरि पनि धेरै रमाइलो भएको थियो। आजको हाम्रो कार्यक्रम रहेको छ यो जुम्लामा रहेका पर्यटकीय धार्मिक स्थलहरू घुम्ने र त्यसपछि हामी अछामको मंगलसेनमा गएर बास बस्ने भन्ने हाम्रो पूर्व निर्धारित कार्यक्रम थियो। त्यसपछि हामी होटलबाट बिहान 7:30 बजेतिर चिया खाएर हामी जुम्लामा रहेको प्रसिद्ध धार्मिक स्थल चन्दननाथ मन्दिरमा भेट हुने, भ्रमण गर्ने हाम्रो पूर्व निर्धारित कार्यक्रम थियो। सोही अनुसार हामी होटल बसबाट बसेको नजिकैबाट हामी चन्दननाथ मन्दिरमा गयौँ। चन्दननाथ मन्दिरमा धेरै नै राम्रो र एकदम त्यहाँ जाँदा मन शान्त हुने र एकचोटि पुग्नै पर्ने ठाउँ जस्तो रहेछ चन्दननाथ मन्दिर। धेरै त्यहाँको धार्मिक पर्यटकीय महत्त्व पनि धेरै नै रहेछ। त्यहाँ हामी धेरै बेर घुम्यौँ। पूजा गर्ने साथीहरूले त्यहाँ केही बेर हामीले पूजा पनि गरियो। त्यसपछि हामी केही समय चन्दननाथ मन्दिरमा घुम्ने, फोटा खिच्ने गऱ्यौँ। त्यसपछि केही समय हामीले त्यहाँ रहेको जुम्लामा रहेको सहकारीबाट सञ्चालित गरेको एउटा पसलमा पनि गयौँ। त्यहाँ हामीले केही उपहारहरू खरिद गर्ने र जुम्लाको स्थानीय सामग्रीहरू खरिद गऱ्यौँ। कृपया त्यसको म भिडियो राखिएको छैन। त्यसपछि त्यहाँ रहेका स्याउका बगैँचाहरूमा पनि केही बेर घुमियो। स्याउका बगैँचाहरू घुम्दै गर्दा हामीले त्यहाँ रहेको कर्णाली विज्ञान प्रतिष्ठान जुन चाहिँ चर्चाको विषय बनेको छ, त्यहाँ पनि हामीलाई जाने मन लागेको थियो र त्यहाँ सबैको सल्लाह गरे अनुसार हामी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि केही बेर बस्यौँ। त्यहाँ केही बेर बसिसकेपछि हामी कर्णाली विज्ञान प्रतिष्ठानमा फोटाहरू खिच्ने र त्यहाँको अवस्था बुझ्ने गऱ्यौँ। त्यसपछि केही बेर हामी त्यहाँ खाजा नास्ता खायौँ र जुम्लामा रहेको एयरपोर्टको पनि हामीले अवलोकन गऱ्यौँ। एकदमै राम्रो ठाउँमा रहेको रहेछ जुम्लाको एयरपोर्ट। जुम्लाको एयरपोर्टपछि हामीले त्यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकजना नाग्माको होटल व्यवसायीलाई भेट्यौँ र हामी त्यहाँ चाहिँ नाग्मामा खाना खान जाने कार्यक्रम भयो। त्यहाँ जानुभन्दा अगाडि जुम्लाको जिल्लाको ताताेपानी गाउँपालिकामा रहेको एउटा स्वास्थ्यको लागि दृष्टिकोणले एकदम राम्रो मानिएको र स्वास्थ्य लाभ हुने एउटा ताताेपानी भन्ने स्थान रहेछ। त्यो ताताेपानीमा नुहाइसकेपछि शरीरका केही रोगहरू र स्किन सम्बन्धी डिजिजहरू पनि निको हुने भन्ने कुराहरू बुझ्यौँ। त्यहाँ हामी बाटोमै पर्ने रहेछ जुम्लाबाट आउँदाखेरि। त्यहाँ आएर हामी केही बेर ताताेपानीमा नुहाउने र यसरी डुबुल्की मार्ने गऱ्यौँ। यो अत्यन्तै राम्रो थियो र त्यो ताताेपानी कस्तो रहेछ भने त्यहाँ जाँदाखेरि एकदम भल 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 भल्किने ताताेपानी र स्वाद लिँदा हामीले बिरो नुनको काला नमकको स्वादमा चाहिँ पानी आउने रहेछ। त्यहाँ चाहिँ हामीले 10-10 रुपियाँको टिकट काटेर धेरै बेरै हामीले मनोरञ्जन अथवा त्यहाँ स्वास्थ्य लाभ पनि लिने गरियो। ताताेपानीमा धेरै बेर डुबुल्की लगायो। त्यहाँ चाहिँ धेरै नै भिड हुँदो रहेछ। पर्यटकीयहरू, त्यहाँ जुम्लामा जाने आउने मान्छेहरू र दीर्घ रोग भएका बिरामी बुवा आमाहरूलाई पनि धेरै बेर देखियो। त्यसपछि हामी त्यहाँबाट आइयो, यो नाग्मा भन्ने यस होटलमा खाना खाइयो। यो होटलमा खाना खाँदाखेरि पनि एउटा रमाइलोको कहानी छ। हामीलाई 2 चम्मच घिउको 200 रुपियाँ चाहिँ लिए। त्यही भएर कृपया यस्तो यो जुम्लाहरूमा जाँदाखेरि होटलहरूले अलि हामीहरूलाई ठग्ने पनि प्रवृत्ति देखियो। दुईचोटि घिउ थपेको दुई चम्मच घिउको 200 रुपियाँ। तर हामीले त्यसमा केही बेर बार्गेनिङ गऱ्यौँ र हामी चाहिँ फेरि यो कालिकाेटतिर प्रस्थान गऱ्यौँ। कालिकाेट प्रस्थान गर्दाखेरि बाटोमा हामीले रमाइलो गर्दै, गीत गाउँदै, रोकिँदै, चिया खाजा खाँदै आइरहेका थियौँ। कालिकाेट जब हामी नाग्मा जुम्ला काटिसकेपछि कालिकाेट लाग्यौँ। कालिकाेटमा आउँदाखेरि हामीले एउटा सशस्त्र द्वन्द्वको क्रममा पिलीको युद्ध भएको स्थान आउने रहेछ, पिलीको भिर। त्यो भिर वास्तवमा रूपमा एकदमै डर लाग्दो र कहाली लाग्दो भिर रहेछ। त्यहाँ चाहिँ नेपाल सरकारले ठुलो त्यति बेहोरेको रहेछ। यो ठाउँ हो हैन, पिली भन्ने यो ठाउँमा बस्यौँ हामीले। अरू त्यहाँ चाहिँ त्यो ठाउँको तल हेर्नुहोस् भिर छ। अनि केही बेर फोटा खिच्यायौँ। त्यहाँ भएका शहादत प्राप्त गरेका जवान नेपाल शहीदहरूको बारेमा पनि केही पढ्यौँ अनि त्यहाँको बारेमा थोरै हल्का कुरा बुझ्ने पनि गऱ्यौँ। त्यहाँ बाटो बनाउने क्रममा सेनाहरूलाई चाहिँ सेना र सशस्त्र द्वन्द्वको क्रममा विद्रोही पक्ष र राज्य पक्षको लडाइँ हुँदा धेरै सङ्ख्यामा चाहिँ मान्छेको ज्यान गुमाउनु परेको रहेछ। त्यसले चाहिँ एउटा केही महत्त्व राख्ने रहेछ कर्णालीको त्यस्तो विकट ठाउँमा। त्यहाँ हामीले केही बेर बस्यौँ, अवलोकन गऱ्यौँ। माथि स्मृति शहादत प्राप्त गर्ने मान्छेहरूको नाम रहेको रहेछ, तीहरू पढ्यौँ। अनि फेरि हामी लाग्यौँ कालिकाेट बजारतिर। कालिकाेट बजारमा चिया नास्ता खाइसकेपछि हामी कर्णालीको बाटो हुँदै साँझ अछाम जिल्लामा प्रवेश गऱ्यौँ। 7 बजेको थियो। हामीले एउटा फोटा खिच्यौँ। केही बेर फोटा खिचिसकेपछि अनि हाम्रो चाहिँ बास त्यहाँ हामीले चिनेको साथीहरूलाई सम्पर्क गरेर जुम्लाको के अरे सरी अछामको मंगलसेनमा एउटा होटेलमा व्यवस्था गर्नुभएको थियो। त्यहीँ गएर हामीले बास बस्यौँ।